स्वागत र विदाईमा मात्र होइन, विशिष्ट व्यक्तिहरूको निधनपछि दिइने सम्मान पनि फरक फरक हुने गर्दछ। कसलाई कस्तो सम्मान दिने भन्ने व्यवस्था राजपत्रमै प्रकाशित गरिन्छ। राजकीय सम्मानको निर्णय भने मन्त्री परिषदको बैठकले गर्नुपर्दछ। अहिलेको नेपालमा बहालवाला उच्च पदस्थ व्यक्तिको हकमा 7 र भूतपूर्वको हकमा 6 किसिमको सलामीको व्यवस्था छ। कुनै विशिष्ट व्यक्तिको निधन भएमा आकस्मिक रूपमा मन्त्री परिषदको बैठक बस्ने र सम्मानको औपचारिक निर्णय गर्ने प्रचलन रहेको छ। राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णयपछि राष्ट्रिय झण्डा समेत आधा झुकाउने प्रचलन छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार नेपाली सेना लगायतका सुरक्षा निकायले सलामी दिन्छन्। अहिलेको व्यवस्था अनुसार राष्ट्रपतिको निधन भएमा 21 तोपको सलामी दिइन्छ। राजतन्त्रात्मक समयमा राजा र रानीलाई 31 तोपको सलामी दिने व्यवस्था थियो। युवराजलाई भने 21 तोपको सलामी दिइन्थ्यो। त्यस्तै अन्त्येष्टिमा स्कर्टका लागि नेपाली सेनाको प्रमुख सेनानीको नेतृत्वमा सेनाका 3 गुल्म, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 1 गुल्म खटाइन्छ। उपराष्ट्रपति र प्रधानमन्त्रीको निधन भएमा सम्मान स्वरूप 19 तोपको सलामी दिइन्छ। गणतन्त्र अघि प्रधानमन्त्रीको निधनमा 16 तोपको सलामी दिइन्थ्यो। सम्मानका लागि खटिएका सुरक्षाकर्मीले आर्यघाटसम्मै शोकधुन बजाउनु पर्दछ। पार्थिव शरीर बोक्न 8 जना र काजक्रियामा 2 जना सहयोगी समेत दिइन्छ। राजपत्र अनुसार प्रधान न्यायाधीश, संविधान सभा अध्यक्ष तथा व्यवस्थापिका संसदका सभामुखलाई 17 तोपको सलामी दिने व्यवस्था छ। त्यस्तै पूर्व राष्ट्रपतिलाई 15 र उपराष्ट्रपतिलाई 13 तोपको सलामी दिने व्यवस्था छ। सरकारी व्यवस्था अनुसार अब 2047 वैशाख 1 गते पछिका पूर्व प्रधानमन्त्रीहरूले 13 तोपको सलामी पाउनेछन्। राजाको पालामा पूर्व प्रधानमन्त्रीको निधनमा तोप सलामी दिने व्यवस्था थिएन। सरकारी व्यवस्था अनुसार अब निजामती सेवाका विशिष्ट श्रेणीका पूर्व पदाधिकारीहरूलाई समेत मृत्युपछि गार्ड सलामी दिने व्यवस्था छ। यसमा पूर्व मुख्य सचिव, गृह सचिव, रक्षा सचिवलाई सुरक्षाकर्मीबाट गार्ड सलामी दिइनेछ। मृत्यु पर्यन्त गार्ड सलामी पाउनेमा पूर्व प्रधान न्यायाधीश, संविधान सभाका पूर्व अध्यक्ष, व्यवस्थापिका संसदका सभामुखका साथै 2047 वैशाख 1 गते पछिका पूर्व मन्त्रीहरू पर्दछन्। सरकारी निर्णय अनुसार बहालवाला उपप्रधानमन्त्री, मन्त्री, संविधान सभाका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश र निजामती सेवाका विशिष्ट श्रेणीका अधिकारीले समेत अब अन्तिम संस्कारमा सलामी पाउनेछन्। नयाँ राजपत्रमा व्यवस्था भए अनुसार अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निधन भएमा एक दिन सार्वजनिक बिदा दिनुपर्नेछ। तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्या र दिपेन्द्रलाई पनि 31 तोपको सलामी दिएको थियो। कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला राजकीय सम्मानका साथ दाह संस्कार गरिएका अहिलेसम्मकै अन्तिम व्यक्ति हुन्। सेनाले कोइरालाको दाह संस्कार अघि 19 तोपको सलामी दिएको थियो। त्यस्तै सम्मान गणेशमान सिंह, मनमोहन अधिकारी तथा स्वर सम्राट नारायण गोपाललाई पनि दिएको थियो। नेपाली सेनालाई राजपत्रमा भएको व्यवस्था अनुसारका व्यक्तिको मृत्यु भएको जानकारी र सलामीका लागि गृह मन्त्रालयबाट अनुरोध भने हुनुपर्दछ। पूर्व उपप्रधानमन्त्री शैलजा आचार्यको निधनमा नेपाली सेनाले 9 तोपको सलामी दिए पनि धेरै पूर्व मन्त्रीहरूको निधनमा सम्बन्धित मन्त्रालयले नेपाली सेनालाई औपचारिक जानकारी नदिएका कारण मृत्युपछि सलामी पाउन सकेका थिएनन्।